आज हामी कथाको आठौं दिनमा पो आइपुगिसकेछौँ प्रिय भक्तजनहरू। हिजो भर्खरै आएको जस्तो लागेको थियो, अब केवल एक दिन मात्रै शेष छ यहाँहरूसँग बसेर कथा श्रवण गराउने। कथा श्रवण गराउने क्रममा यहाँहरूबाट पाएको प्रेम सद्भावना मेरो लागि अत्यन्त अविस्मरणीय बनेर मेरो हृदयमा निवास गरेको छ। र यहाँहरूबाट पाएको प्रेम, यहाँहरूबाट पाएको सद्भावनाले यही मेरो पूजा आराधना बनेर यहाँहरूको सबैको सेवाको लागि यो जीवन समर्पित गर्नेछु प्रिय भक्तजनहरू। यस्तो दिव्य आयोजनाबाट थुप्रै एकै मञ्चमा विद्वान विद्वान विदुषीहरू, विद्वजनहरू, पूज्यजनहरूबाट एकै मञ्चबाट दिव्य कथाको माध्यमबाट यहाँ दिव्य समागम भइरहेको छ। तर हामीले कहीँ कतै यस्तो आवाज पनि सुन्ने गरेका छौँ कि किन यहाँ यस्तो आयोजना भएको होला, किन गरेको होला। प्रिय भक्तजनहरू, हजुरहरूलाई भन्न चाहन्छु, यो पशुपति श्री कोटि होम महायज्ञको द्वारा हाम्रो वैदिक सनातन संस्कार संस्कृतिको जागरणको हेतु यो कार्य भइरहेको छ। त्यसैले अब धेरै समय बाँकी छैन। यस्तो महान कार्यमा हामी सहभागी हुन पाउनु पनि हाम्रो ठुलो सौभाग्य हो। आज हर कोहीले सोच्छन् कि म पशुपतिनाथ भगवानको दर्शन गर्न जाउँ, पशुपतिनाथ भगवानको सानिध्यमा बस्न पाऊँ। तर हजुरहरू कति भाग्यशाली हुनुहुन्छ। भनिएको छ कि केवल एक निमेष भरको लागि मात्रै सतसंगति दुर्लभ संसारा, निमिष दण्ड भरी एक बारा। भनिएको छ सत्संगति, असल सङ्गत प्राप्त गर्नु, सत्सङ्ग प्राप्त गर्नु यो संसारमा अत्यन्तै दुर्लभ छ। र यदि आँखा झिम्काए बराबर मात्रै पनि हामीलाई प्राप्त हुन्छ भने त्यही समय धन्य धन्य भनिन्छ। शिवजी भन्नुहुन्छ त्यही समय धन्य हुन्छ उमा, जुन समयमा हामीलाई सत्सङ्ग प्राप्त हुन्छ, जुन समयमा हामीलाई सेवाको सुअवसर प्राप्त हुन्छ। त्यसैले प्रिय श्रद्धालु भक्तजनहरू, यस्तो ठुलो भाग्य हामीले प्राप्त गर्दा गर्दै पनि यदि हामीले सेवा गर्दैनौँ, यस्तो महान कार्यमा हातमा हात मिलाउँदैनौँ, साथमा साथ मिलाउँदैनौँ भने हामीले पाएको भाग्य पनि फेरि दुर्भाग्यमा परिणत हुन्छ। त्यसैले सक्दो यस दिव्य महान कार्यमा हजुरहरूले हातमा हात साथमा साथ दिन को को तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। सियावर रामचन्द्र भगवानको। प्रिय भक्तजनहरू, यो मनुष्य शरीर अत्यन्त अनमोल छ र श्री रामचन्द्रजीले पनि आफ्नो प्रजालाई सम्झाउँदै भन्नुभएको छ, यही तान कर फल विषय न भाइ, यही तान कर फल विषय न भाइ, स्वर्गौ स्वल्प अन्त दुःखदाई। स्वयं श्री रामचन्द्रजी उद्घोष गर्दै भन्नुहुन्छ, हे प्यारे, यो मनुष्य शरीर केवल विषय भोगको लागि मात्रै पाएको होइन। यो मनुष्य शरीरलाई भोगलाई योगमा परिणत गर्नुपर्दछ, नरबाट नारायण बन्नुपर्दछ। यसको लागि हामीले यो मनुष्य शरीर प्राप्त गरेको हो।
तर हामी यदि केवल विषय भोगमा मात्रै लागिरह्यौँ भने हाम्रो यो जीवन व्यर्थ जान्छ। प्रिय भक्तजनहरू, हजुरहरूलाई यो फुल हेर्न सक्नुहुन्छ, कति सुन्दर छ यो फुल है। तर के हुन्छ, केही समय पश्चात यो फुल पनि ओइलिन्छ, यो फुल पनि मुर्झाउँछ। अतः हामीले देखेको अत्यन्त सुन्दर भन्दा सुन्दर वस्तु पनि एक न एक दिन ओइलाउँछ, एक न एक दिन मुर्झाइरहेको हुन्छ। त्यस्तै हाम्रो जीवन हुन्छ। र यो जीवनको हाम्रो जन्म पनि भगवानको कृपाबाटै हुन्छ र मृत्यु पनि भगवानको इच्छाबाटै हुन्छ भने यो जुन मध्यको समय छ, यो बीचको समय छ, यसलाई किन भगवानको चरणमा समर्पित नगर्ने भनिएको छ। सुनहो भरत भावी प्रबला, बिरख्यो कह्यो मुनिनाथ, हानि लाभ जीवन मरण, जस अपयश विधि हात। जे जति हुन्छ जन्म मृत्यु भगवानकै इच्छाको कारणले हुन्छ। भगवानको इच्छाको बिना पत्ता पनि हल्लिन सम्भव छैन। त यो बीचको मध्यको समय छ, यसैलाई जीवनको यात्रा भनिन्छ। यो जीवनको यात्रामा जब हामी अध्यात्मतिर जोड्छौँ र उल्झिएको जीवनलाई अध्यात्ममा प्रवेश गरेर सुल्झाउँछौँ अनि मात्र हामीले हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। भनिन्छ, हामीले जबसम्म हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्ने कुरातिर लाग्दैनौँ तबसम्म यो प्राप्त गरेको अनमोल शरीरलाई अत्यन्त व्यर्थ जानेछ। यो मनुष्य शरीर प्राप्त गर्नको लागि देवताहरू पनि अत्यन्त ललायित हुनुहुन्छ। त यो मनुष्य शरीरमा भगवानको चरणारविन्दमा समर्पित हुँदै आउनुहोस्, सर्वप्रथम हामी भोले बाबाजीको चरणारविन्दमा प्रार्थना गरौँ अनि कथालाई हामी अगाडि बढाउँ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। इन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
आउनुहोस्, कथालाई हामी अगाडि बढाउँ। हिजो कथामा को को आउनुभएको थियो एकपटक हात उठाउनुहोस् त। हजुर सबैजना आरामै हुनुहुन्छ? हुनुहुन्छ भने एकपटक हात उठाएर प्रेमले भन्नुहोस् न, जय श्री राम। कथाको क्रममा हिजो हामीले श्री रामचन्द्रजीको वनवासको प्रसङ्गलाई श्रवण गर्दै थियौँ। श्री रामचन्द्रजी वनवास जानको लागि तयार हुनुहुन्छ। सारा अयोध्यावासीसँग आशीर्वाद लिनुहुन्छ, मातृपितृ चरणमा वन्दन गर्नुहुन्छ र सबैलाई सम्झाउनुहुन्छ, सुनो सोही बडभागी, उही बडभागी हुन्छ, उही सन्तान बडभागी हुन्छ जसले आफ्नो माता पिताको वचनलाई पालन गर्ने सौभाग्य प्राप्त गर्छ। यहाँ श्री रामचन्द्रजी वनवास जाँदै हुनुहुन्छ।
तर पनि उहाँको चरित्रको हजुरहरूले दर्शन गर्नुहोस्। हरेक कुरामा उहाँ सकारात्मक खोज्दै हुनुहुन्छ, हरेक कुरालाई पोजिटिभ वेमा लिँदै हुनुहुन्छ। प्रसन्नतां या नगता विषेकथस् तथा न ममले वनवास दुःखदः। मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुलमङ्गलप्रदा, सदास्तु सामञ्जुलमङ्गलप्रदा। यस्तो वचन श्री रामचन्द्रजीलाई वनवास जाने आज्ञा प्राप्त हुँदाखेरि पनि न उहाँ राज्य अभिषेकको कुरा सुनेर उहाँको हृदय गदगद भएको थियो, न वनवास जाने कुराले उहाँको हृदय दुखी भएको थियो। भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, उही व्यक्ति जीवनमा सफल र महान कहलाउँछ जो व्यक्ति समय परिस्थिति अनुसार चल्न सक्छ। समय परिस्थिति अनुसार हामीले अगाडि बढ्न सकेनौँ भने फेरि हामीले दुःख मात्रै प्राप्त गर्छौँ, हामी दुखी मात्रै भइरहन्छौँ। समय परिस्थितिले हजुरलाई जे गराउँछ त्यहीलाई स्वीकार्दै हजुर जीवनमा अघि बढ्नुभयो भने फेरि हजुरले हरेक कुरामा सकारात्मकता पाउनुहुन्छ। के आज हामीले त्यस्तो गर्न सक्छौँ त? हरेक कुरामा सकारात्मकता देख्न सक्छौँ त? आज त हामी धेरै नकारात्मक कुरा मात्रै खोजिरहन्छौँ। कहाँ के कुरा हुन्छ र त्यहाँबाट एउटा शब्द भए पनि त्रुटि निकालौँ, एउटा शब्द भए पनि केही न केही त नराम्रो भनेको हुन्छ होला। हजारवटा राम्रो भनेको कुरा हामीले सुन्दैनौँ, तर एउटा नराम्रो के भनेको हुन्छ त्यसलाई पाऊँ र नकारात्मक ऊर्जा फैलाऊँ भन्नेतिर लागिरहेका हुन्छौँ। तर हजुरहरूलाई भनेको होइन है, हजुरहरू त धेरै राम्रो हुनुहुन्छ, फेरि नरिसाउनु होला नि। त जहिले पनि हामीले हरेक कुरामा सकारात्मक देख्नुपर्छ। म हजुरलाई एउटा उदाहरण, एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकपटक गुरुदेवले आफ्नो एकजना शिष्यलाई दर्पण दिनुभएछ। दर्पण दिएर भन्नुभएछ कि यो दर्पण तिम्रो साथमा राख, यसबाट मनको कुरा थाहा पाइन्छ। शिष्यले त्यो दर्पण आफ्नो गुरुदेवबाट प्राप्त गरेर त्यो दर्पणलाई लिन्छ र त्यो दर्पण पाइसकेपछि ऊ सारा जगतमा भएका मनुष्यहरूतिर लाग्छ र त्यो दर्पण फर्काउँदै हेर्न लाग्छ कि कोमा के कमी रहेछ, के कमजोरी रहेछ। यही मात्रै उसले त्यो दर्पणबाट हेरिरहन्छ। उसले पाउँछ कि सारा व्यक्तिमा कमी कमजोरी कहीँ न कहीँ कतै रहेछ। त्यसैले अब उसले विचार गर्न लाग्छ कि सबै मान्छेमा कमी कमजोरी रहेछ, त अब जगत यस्तै रहेछ भन्ने शिक्षा त्यो शिष्यले प्राप्त गर्छ। केही समय पश्चात पुनः गुरुदेवको सानिध्यता शिष्यलाई प्राप्त हुन्छ र गुरुदेवसँग गएर शिष्यले भन्न लाग्छ, गुरुदेव मैले यो दर्पणबाट के देखेँ भने सबै व्यक्तिमा केही न केही कमजोरी रहेछ, सबै व्यक्तिमा केही न केही कमी रहेछ, मैले कोहीमा पनि राम्रो कुरा पाइनँ, त्यसैले मलाई धेरै नकारात्मकता मेरो मनमा मैले पाइरहेको छु। जब हामीले धेरै नकारात्मक मात्रै सोचिरहन्छौँ, नकारात्मक विचार मात्रै गरिरहन्छौँ, त्यही नै हामीभित्र हावी भइरहेको हुन्छ। जे कुरालाई हामीले राम्रो सुन्ने बानी बनायौँ भने राम्रो कुरा नै हाम्रो माथि हावी भइरहेको हुन्छ। त्यसैले सधैँ असल गुणलाई हजुरले हावी गराउनुहोस्, आफ्नो मनको दास नबन्नुहोस्। गुरुदेवले त्यहाँ भन्नुहुन्छ कि बाबु, मैले यो तिम्रो यो दर्पण मैले तिमीलाई यसको लागि दिएको थिइनँ कि तिमी गएर कहाँ कसको के कमजोरी हुन्छ त्यसलाई औँलाऊ। मैले यो दर्पण यसको लागि तिमीलाई दिएको थिएँ कि तिमीले आफ्नो आत्मा निरीक्षण गर, आफूलाई भित्र हेर अनि आफ्नो मार्गलाई अगाडि बढाउनको लागि दिएको थिएँ। यदि तिमीले यो दर्पणबाट आफूले आफ्नो आत्मा निरीक्षण गरेको भए आज तिमी धेरै महान व्यक्ति बन्ने थियौ, तर आज तिमीले आफ्नो मनको दास बनेर आफ्नो मनले जे भन्यो त्यही स्वीकार गरेर तिमीले आफ्नो पतन गरिरहेका छौ। अतः प्रिय भक्तजनहरू, मनको दास बनेर हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु हुँदैन। गीतामा पनि भगवान श्री कृष्णजीले भन्नुभएको छ, उद्धरेदात्ममात्मानम् आत्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धो आत्मैव रिपुरात्मनः। यो मन नै हाम्रो शत्रु बन्दछ, यो मन नै हाम्रो मित्र बन्दछ। त्यसैले यो मनलाई शत्रु बनाएर होइन, यो मनलाई मित्र बनाएर शुभ कार्य गर्नुहोस्, समाजको लागि कार्य गर्नुहोस्, राष्ट्रको लागि हजुरले कार्य गर्नुहोस्, अनि मात्र हजुरले प्राप्त गरेको यो सुन्दर मनुष्य जन्मको सार्थकता हुनेछ। यहाँ श्री रामचन्द्रजीले केवल आफ्नो सुख शयलको बारेमा मात्रै विचार गर्नुभएको भए उहाँ महान मर्यादा पुरुषोत्तम श्री राम कहलाउनु हुँदैन थियो प्रिय भक्तजनहरू। तर श्री रामचन्द्रजीले कस्तो मार्ग रोज्नुभयो? श्री रामचन्द्रजीले सर्वहितको लागि जनकल्याणको मार्ग रोज्नुभयो। यदि मैले यो लीला गरेँ भने, यदि मैले यो सामान्य मनुष्यको भाँति लीला गरेर यहाँ प्रस्तुत गरे भने सबैलाई शिक्षा प्राप्त हुनेछ। कस्तो शिक्षा? कि जीवनमा दुःख हुन्छ, तर दुःखमा पनि नआत्तिकन जीवनलाई अगाडि बढाउँदाखेरि अन्ततगत्वा विजय प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, भनिएको छ कि समुद्रमा नदीको गन्तव्य हुन्छ समुद्रसम्म पुगिरहने, र नदी बग्दै बग्दै आफ्नो यात्राको क्रममा कति ढुङ्गाहरू आइपुग्छन्, कति सङ्घर्ष नदीले गर्नुपर्छ, तर जिमी सरिता सा गरम हो जाही,
जिमि सरिता सा गरम हो जाही,
जतपि ताही कामना नाही,
जगति ताही कामना नाही।
जिमी सरिता सा गरम हो जाही,
जिमि सरिता सा गरम हो जाही,
जगति ताही कामना नाही,
जगति ताही कामना नाही।
नदीको गन्तव्य केवल समुद्रसम्म पुग्ने हुन्छ। त्यस्तै आज विशेष गरेर युवा वर्गहरूलाई पनि म सन्देश दिन चाहन्छु कि आफ्नो लक्ष्य प्राप्तिको लागि जीवनमा म हजुरलाई सूत्र भन्दैछु, निरन्तरता, धैर्यता र सहनशीलता हुन अत्यन्त आवश्यकता छ प्रिय भक्तजनहरू। यदि आफ्नो गन्तव्यसम्म, आफ्नो लक्ष्यसम्म पुग्न चाहनुहुन्छ भने कहीँ कतै बीच बाटोमा हजुरहरू नभड्किनुहोस्। निरन्तरताको साथमा, धैर्यताको साथमा र सहनशीलताको साथमा जीवनलाई अगाडि बढाउनुहोस्। यही सन्देश श्री रामजीको चरित्रबाट हामीलाई प्राप्त हुन्छ। श्री रामचरित्र मानस केवल कथा मात्र होइन प्रिय भक्तजनहरू, अपितु जीवनमा अमूल्य ज्ञान श्री रामचरित्र मानसबाट हामीलाई प्राप्त हुन्छ। अनमोल रत्न श्री रामचरित्र मानसबाट हामीलाई प्राप्त हुन्छ। जीवनमा हामीले धनबाट किन्न नसकिने चरित्रको निर्माण श्री रामजीको चरित्रबाट हाम्रो व्यक्तित्व निर्माण हुन्छ। अतः यहाँ श्री रामचन्द्रजी वनवासको लागि सबैजनासँग आशीर्वाद लिएर वनवासतर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा सारा अयोध्यावासी अत्यन्त दुखी हुँदै, त्यहाँ केवल मनुष्य मात्रै होइन अपितु चरा चुरुङ्गी जनावर सबैजना दुखी हुँदै श्री रामचन्द्रजीको साथमा गइरहेका थिए। र त्यही समयमा सुमन्त्रजीले रथलाई चलाउनु भएको थियो। प्रथम दिनमा तमसा तीरमा वनवासको क्रममा श्री रामचन्द्रजी पुग्नुहुन्छ। तमसा तीरमा रातको समय हुन्छ। रातको समयमा सबैजना अयोध्यावासी दिनभरको रोई कराई, अब त्यो जीवनको के उपलब्धि जुन जीवनमा राम हुनुहुन्न, यस्तो विचार गरेर सबैजना अत्यन्त दुखी भइरहेका थिए। सबैजना रात्रिको समयमा धेरै थाकेको कारणले गरेर सबैजना त्यहाँ निदाउँछन्। यही समयमा श्री रामचन्द्रजीले सुमन्त्रजीलाई भन्नुहुन्छ, सुमन्त्रजी, सबैजना निदाएका छन्, यही अवसरमा हामीले अब आफ्नो रथलाई अगाडि बढाउनुपर्छ। अब श्री रामचन्द्रजीले सुमन्त्रजीलाई आज्ञा दिनुहुन्छ रथलाई अगाडि बढाउनको लागि र सबैजनालाई श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। प्रिय भक्तजनहरू, भन्नुको तात्पर्य के हो भने हामीले अनमोल मनुष्य शरीर पाएर पनि यदि जाग्दैनौँ भने, यदि सुतिरहन्छौँ भने फेरि भगवान हामीलाई प्राप्त हुँदैन। जसको कारणले गरेर हाम्रो शास्त्रले हामीलाई बारम्बार झकझकाउने प्रयास गरेको छ, उठ, जाग, आफ्नो लक्ष्यलाई प्राप्त गर, उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत भनेर हाम्रो शास्त्रले हामीलाई बार बार झकझकाउने प्रयास गरेको छ। कसरी? कथाको माध्यमबाट, सत्सङ्गको माध्यमबाट, यज्ञको माध्यमबाट। तर यदि बार बार झकझकाउँदा पनि हामी उठ्दैनौँ भने, हामी जाग्दैनौँ भने अन्ततगत्वा यो जीवन व्यर्थ जान्छ। प्रिय भक्तजनहरू, त्यसैले तन मन वचनले श्री रामजीको चरणारविन्दमा हामीले हाम्रो मनलाई लगाउनु पर्दछ। तन मन वचनले प्रभु नाम गाओ,
तन मन वचनले प्रभु नाम गाओ।
हरे राम हरे कृष्ण भन्दै रमाओ।
तन मन वचनले प्रभु नाम गाओ।
हरे राम हरे कृष्ण भन्दै रमाओ। तन मन वचनले। जय हो। पछि अग्निमा स्वर्ण चम्किन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै।
पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै।
त्यसैले प्रभु
त्यसैले प्रभु
कृष्ण कृष्ण भनी बिताऊ। तन मन वचनले प्रभु नाम गाऊ।
तन मन वचनले प्रभु नाम गाओ।
हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले। जय हो। फूल हाँस्छ टाढामा झुम्रे, तिमी भित्र छौ खोजी हेर्छु म डुल्दै।
फूल हाँस्छ टाढामा झुम्रे।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।